ओम नमो नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। यतिकै सन्चो सुबिस्ता बस्नुहोस्। भगवान भोलेनाथ र माता पार्वतीका आशीर्वाद सदा हजुरहरूमाथि बनिरहोस्। हेर्नुहोस्, जीवनमा न त कसैलाई परेशान गर्नु, न त कसैलाई हैरान गर्नु। कसैले लाख गल्ती गर्यो भने पनि हाँसेर माफ गरिदिनुहोस्, किनभने रिस जीवनमा नि धेरै क्षति गर्छ। सुन्नुहोस् एउटा कथा। एउटा गाउँमा एउटा शिवको भक्त थियो। उसले पूजापाठ गरेर उसको मनमा शान्ति थियो। ऊ चाहिँ थियो ड्राइभर। र त्यही गाउँमा एउटा फेरि रिसालु व्यक्ति थियो। यति रिसालु व्यक्ति थियो, ऊ कहीँ जाँदाखेरि जस्तो उसको काममा जान्थ्यो, बाइकमा जान्थ्यो, बाइकको छेउमा कोही आएर उभियो भने पनि रिसाएर कराउने, उसकै गल्ती निकाल्ने, हैन। त्यो कसैले ठोकिदियो भने पनि, बाइकलाई ठोकिदियो भने आम्मामा नभन्ने नभन्ने भन्ने। त एक दिन के गर्न्थ्यो, निकै टाढो जानुपर्ने, निकै टाढो जान पर्नाले गर्दाखेरि ऊ फ्लाइटमा जानुपर्ने, अनि बाइकमा गयो। बाइकमा जाँदाखेरि अब आधा बाटोसम्म गएर चाहिँ त्यहाँदेखि उसलाई अटो गरेर जानुपर्ने एयरपोर्ट है। त्यहाँदेखि अटोमा बस्यो। अटोमा बस्दाखेरि चाहिँ के भयो, बस्नु अगाडि एउटा साइकलको लिएर आएर धक्का लाउँदाखेरि त्यो मान्छेले साइकलवालालाई धेरै करायो। धेरै कराउँदाखेरि अटोवालाले भन्नुभयो, आउनुहोस् आउनुहोस् बस्नुहोस्, जाउँ हाम्रो ढिलो भयो भनेर भने। त्यहाँदेखि के भयो भने अटोमा बसेर जानुहुँदै थियो। जाँदाखेरि अटोवाला पुरा स्पिडमा चलाउँदाखेरि त्यो मान्छेले बसेको पेसेन्जरले के भन्यो, आस्ते चलाउनु आस्ते चलाउनु, यहाँको मान्छेहरू राम्रो छैनन्, यिनीहरू जान्दैनन् बाटोमा कसरी हिँड्नुपर्छ, खालि एक्सिडेन्ट गर्नुको चान्समा हुन्छन्, तिमी आस्ते चलाऊ भने त हुन्छ हजुर भनेर भन्नुभयो ड्राइभरले, मायाले क्या राम्ररी। अनि त्यहाँदेखि जाँदा जाँदै एकजना अगाडिबाट बाइक स्पिड आएर झन्डै लगायो। अब ठोक्नु अगाडि नै अटोवालाले टर्निङ लिएर चाहिँ बाँच्यो। बाँच्दाखेरि पछाडिको पेसेन्जर, त्यो पेसेन्जर पुरा कराएर आयो। कराउँदाखेरि ड्राइभरले केही पनि भनेन, हाँसिदिनु भयो। हाँसेर भने, तिमी हाँस्दैछौ, तिमीलाई रिस उठेको छैन भनेर भन्यो पेसेन्जरले। तर पनि हाँस्दै मुस्कुराउँदै आफ्नो गाडी चलाउँदै गयो। चलाउँदा चलाउँदै फेरि अगाडि के भयो, अगाडि एउटा फेरि आइमी मान्छे ठ्याक्कै पार हुन गयो। पार हुँदाखेरि उसले अचानक ब्रेक मार्यो। ब्रेक मार्दाखेरि पनि केही भनेनन्। त्यही पछाडिकै पेसेन्जरले फेरि रिसाउन थाले, यिनीहरूलाई क्रसिङ गर्नु पनि आउँदैन, जेब्रा क्रसिङ पनि हेर्दैन, जति बेला पाए त्यति बेला डिस्टर्ब गर्छन् भनेर भुतभुताउनु थाले है पेसेन्जर। भुतभुताउँदाखेरि फेरि ड्राइभर मुसुक्क हाँसेर केही पनि भनेनन्। त्यहाँदेखि जाँदा जाँदा फेरि के भयो, अझै अगाडि बढ्दाखेरि एउटा कार आयो। अगाडि कार आएर स्पिड, अब रङ साइडमा कार आएर अटोलाई ठोक्नु आउँदाखेरि फेरि अटोवालाले मजाले ब्रेक मारेर रोके। त्यहाँनिर रोक्दाखेरि त्यो कारवालाले त्यहाँनिर रोकेर कारको ड्राइभरले उल्टा अटोवालालाई कराउन थाल्यो, तिमी चलाउनु जान्दैनौ ह्यान त्यान भनेर अब नराम्रो नराम्रो भन्नु थाल्यो। भन्दाखेरि अटोवालाले के गर्यो, हुन्छ भनेर ढोगी गरेर मुस्कुराएर त्यहाँबाट गयो। केही पनि भएन, मुसुक्क हाँसिदियो र ढोगेर धन्यवाद छ भनेर त्यहाँबाट फट्टै निक्लेर हिँड्यो। हिँड्दाखेरि त्यो पछाडिको पेसेन्जरलाई पुरा रिस उठ्यो, होइन कस्तो खालको यो ड्राइभर हो, ऊ रङ साइडमा थियो, कारवाला रङ साइडमा थियो, रङ साइडमा हुँदा हुँदा पनि उसले आएर उल्टा अटोवालालाई करायो, यो के हो भनेर चाहिँ जब अटो एयरपोर्टको अगाडि रोक्यो त्यति बेला त्यो प्यासेन्जर उत्रेर अटोको ड्राइभरलाई भन्यो, होइन तिमीलाई के हो यस्तो रिस उठेन त्यो कारमाथि, कारवाला ड्राइभरले आएर तिमीलाई कराएर गएर त तिमीले नै फेरि ढोगेर धन्यवाद भन्यौ, के हो यो सब, तिमीलाई रिस उठ्दैन भन्दाखेरि त्यो अटोवालाले उत्रेर त्यो प्यासेन्जरलाई भन्यो, के गर्नु साहेब, हाम्रो कामै यस्तो हो, बिहानदेखि बेलुकासम्म हामीले अटो चलाएर हिँड्नुपर्छ, भगवान्को नाम लिएर हिँडिन्छ घरबाट। अब हेर्नुहोस्, एउटा त्यो अब बाटोमा हुन्छ नि एउटा गन्दाहरू उठाएर, गार्बेजहरू उठाएर चाहिँ त्यो ट्र्याक्टर लिएर जान्छ, त्यसमा हामीले जति पनि मैला हालौँ, बाटोको मैला सोरसार पारेर हालौँ, त्यो थुप्रिँदै गयो भने माथिबाट झर्छ होइन, त्यो गन्दगीहरू सबै बेसी भएर झर्छ, लिमिटेड राख्नु पर्यो। हौ त्यस्तै यिनीहरू पनि एउटा के हो, यिनीहरूको भित्र गन्दगी भरिएको छ, रिस भरिएको छ, राग भरिएको छ र यिनीहरूले हामीलाई सिधा सादा मान्छेमाथि आएर त्यो रिस पोख्छन्। त्यो रिस पोखेको मात्रै उनीहरूले गल्ती उनीहरूले गर्छन्, तर त्यो रिस पोख्ने हामीमाथि हो। जो सिधा सादा हुन्छन्, जो केही भन्दैनन्, उनीहरूमाथि रिस पोख्छन्। अनि त्यो बानी त हामीले गर्नु भएन नि त। उनीहरूसँगै हामी पनि रिसायौँ भने हाम्रो पनि त्यो मैला बोक्ने ट्र्याक्टर जस्तै भइन्छ, गन्दगी भरिन्छ हाम्रो भित्र पनि। त्योभन्दा राम्रो हाम्रो भित्र मनलाई सफा राखेर, शान्त राखेर तिनीहरूसँग नबोलिकन हिँड्यौँ भने हाम्रो भित्र गन्दगी भरिँदैन सर भनेर भन्नुभयो। त्यति बेला अन्त त्यो उयोले भन्यो, तिमी यति शान्त किन बस्यौ, कसरी बस्यौ भन्दाखेरि म बिहान बिहान उठेर भगवान्को नाम लिन्छु, भगवान्लाई प्रार्थना गर्छु कि आजको दिन मेरो राम्रो बितोस् र मेरो मनमा शान्ति होस् भनेर भगवान्ले मलाई साथ दिनुहुन्छ र म मनभित्र गन्दगी राख्दिनँ, त्यो गार्बेज ट्र्याक्टर जस्तो म हुनु चाहदिनँ। र त्यस्तो भयौँ भने के हुन्छ, हामी पनि ड्राइभर मान्छे हो, रिस बोकेर हिँड्यौँ भने आफ्नो रिसलाई कोहीमाथि फ्याँक्नु सकेन भने प्यासेन्जरमाथि फ्याँकिन्छ, त्यसपछि फेरि घरमा अशान्ति हुन्छ, घरमा रिस पोखिन्छ, बाहिर काम गरेर आएर घरवालालाई हामी रिस देखाइन्छ त घरमा कति अशान्ति हुन्छ। त्योभन्दा राम्रो मनलाई शान्ति राख्यो, अरूले जे पनि भनोस् एउटा कानले सुनेर अर्को कानले छोडेन, मन शान्ति भयो भने झगडा पनि हुँदैन, मनमा पनि शान्ति हुन्छ र अरूलाई पनि नराम्रो हुँदैन भनेर त्यो ड्राइभरले भन्दाखेरि त्यो प्यासेन्जर छक्कै पर्यो। होइन, म त कति रिस गर्छु, हुनु त हो मेरो मनमा पनि त्यही त गन्दगी भरिएको छ भनेर त म अरूलाई भन्छु, मैले मनलाई सफा राखेर अरूलाई मैले कराइनँ भने मेरो मन पनि त शान्त हुने भनेर त्यो दिन उसको पनि आँखा खोल्यो। र।